राजा भनेको त हाम्रा बा हो नि त, पिताजी हो। पिताजीसँग छोराछोरी डराएपछि मात्रै अलिकति सभ्य संस्कृतिको विकास हुन्छ क्या, संस्कारको विकास हुन्छ। यही कुराहरूलाई मनन चिन्तन गर्न जरुरी छ। यो शिवरात्रिको दिन भव्य नै हुन्छ हाम्रो कार्यक्रम, बिहानदेखि बेलुकै रातिसम्म हुन्छ र 15 गते 11 बजे हामीले यसलाई विश्राम गर्दैछौँ।
सुचालु हुन्छ। ए हजुर। ए त्यसो भए लामो कार्यक्रम रहेछ भनौँ न।
हजुर, हामीले यज्ञ सुरु गर्ने दिनै राजाको सम्बोधन आएपछि हामी खुसी नहुने कुरै हुँदैन नि, होइन? राम्रै छ।
हजुर, त्यसले दिन खोजेको सन्देश चाहिँ के हो?
त्यो यस्तो छ गाथे, अब राजाले पनि बुझ्नु भइसके पछाडि चाहिँ केही न केही देशमा अप्ठ्यारै परेछ भन्ने खालको अवस्था राजाले बुझ्नु नै सबैभन्दा ठुलो कुरो हो।
हजुर।
र अब केही न केही खिचडी पाक्दैछ, अब ओपन मात्रै हुन बाँकी छ, इन गरिसके होइन, अब अन्तिम रेड बटन दबाउने बित्तिकै उनीहरूले ससम्मान राजालाई राजगद्दीमा बसाउनुदेखि विकल्प अब केही पनि छैन कि।
सम्बोधन देखेर
अब राजा बोल्नुभयो, अब ट्रम्प उताबाट नेपालका भ्रष्टाचारका फाइलहरू खोलिदिन्छन्, खोलिदिइरहेका छन्, अझै के के खोल्ने बाँकी हुन्, यहाँ धेरै अप्ठ्यारो स्थिति।
तपाईँले भन्नुभएको थियो अमेरिकामा बस्ने नेपालीहरूलाई धेरै गाह्रो छ भन्नुभएको थियो, अहिले हेर्नुहोस् त।
बेहालै भयो नि, हो त्यही हुने नि, त्यही हो क्या। त्यहाँ मैले पहिले नै भनेको थिएँ क्या, अकबारे खोर्सानी भन्दा जिरे खोर्सानी नि एकदम पिरो हुन्छ क्या।
हो।
त्यही भएर जिरे खोर्सानीलाई छुनुभन्दा अगाडि अकबारेलाई बुझ्न जरुरी छ क्या, बुझ्नुभयो नि। हानाहान भयो, मैले पहिले नै भनिरहेको छु, हानाहान भयो।
खरी र
किन भयो भन्दाखेरि कुरा नबुझेर भयो। त्यही कुरा बुझाउनको लागि हामीले किराँत गुरुकुल खोल्दैछौँ। आउनु, जोडिनु, यज्ञमा सहभागी हुनु, सकेको दान गर्नु, नसके कर्मदान गर्नु, श्रमदान गर्नु भनिरहेको छौँ त। त्यही बचाउनलाई त खोजेको त होइन। हामीले किराँत गुरुकुल कुनै पनि ब्राह्मणको छोरोले बनाउँछु भनेर आजसम्म कोही गुरुहरू बोल्नु भएको थिएन, तर हामी बोलिराख्दा हामीलाई सपोर्ट गर्नु पर्थ्यो, यहाँ हामीले सपोर्टै देखेनौँ। यही उपस्थिति साह्रै कमजोर हो नि त होइन। मान्छे मान सम्मानको लागि यज्ञमा कुद्ने होइन के, कर्म हेरेर यज्ञमा आउने हो नि त। हाम्रो कर्म अशुद्ध छैन, शुद्ध कर्म हो। हामीले गरेको हाम्रो सोच भनेको आइदिए हुन्थ्यो नि, सङ्कल्प गर्दै हुन्थ्यो नि, तमाम भक्तजनहरू आएर
त्यसो भए सहभागी हुन सकेन।
आउनुहुन्न। आजसम्म नेपालमा कत्रा कत्रा ठुल्ठुला यज्ञ लागे, भर्खर कोटी होम पनि लाग्यो होइन, सबै के भयो, नाफामा गए।
हजुर।
उनीहरूको कर्म के हो थाहा छैन, तर जहिले आजसम्म 3वटा भयो, हामी जहिले घाटामा छौँ है फेरि, बुझ्नुभयो नि।
होइन, कोटियम त घाटामा छ अरे, कोटियम त घाटामा छ अरे भनेर विवरण आइरह।
होइन, त्यो त अब उहाँहरूको कुरो हो, तर यस्तो हो क्या, सत्य कर्मको लागि नेपाली जनता किन नआएको, यही मात्रै हो मेरो दुःखको कुरो। यहाँ लागेको छ कि यति राम्रो कर्म भइराख्दा आउनु पर्थ्यो। भोलिदेखि चाहिँ हजुरहरू सबैजना आउनु, यो यज्ञमा सफल बनाऊ यसलाई। यो यज्ञ नेपालकै इतिहासमा पहिलोपल्ट किराँत गुरुकुल एकै ठाउँमा हिन्दू बौद्ध किराँत चिन्ता नलिनु। यो यज्ञ सकिँदा नसकिँदा पाथिभराको पनि समस्या सकिन्छ, चिन्तै लिनु पर्दैन तपाईँ।
ए पाथिभराको समस्या सकिन्छ यो यज्ञ।
अनि यहाँ गुरुजीहरू ब्रह्मचारी बिहा नगरेका दिव्य गुरुहरूबाट चण्डी पाठ भइरहेको छ। अब चण्डीमा त्यति धेरै शक्ति हुन्छ देवीमा होइन, जब देवी देवताको शक्तिले चलेको नेपालमा अब सबै थोक यहीँबाट हुने हो, हेर्दै जानु न।
तर राजनीतिक दलले चलाइरहेछन् फेरि। अब अन्तिममा छौँ, अब अन्तिममा यो
त्यो केबल कार बनाउने पैसा हाम्रो फाउन्डेसनलाई दिउँ न, हामी वैदिक सनातन धर्मलाई जोगाउन हिन्दू बौद्ध किराँत गुरुकुल सहित भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार निःशुल्क गरिदिन्छौँ। बुद्धि छैन, हामीले गरेको कर्ममा आउनु नि त्यो फोकट्टे करोडौँ पैसा फाल्नुभन्दा हाम्रो फाउन्डेसनमा दिउँ न, त्यसका ब्याजले हर नेपालीलाई फ्रीमा शिक्षा दिन्छौँ हामी।
हजुर।
हामी बारम्बार भन्दैछौँ तपाईँहरू आइदिनु होला। भोलि हाम्रो बौद्धिस्ट गुरुहरूबाट, बौद्ध गुरुहरूबाट विभिन्न प्रकारका मनोलमहरू पाठ हुँदैछन् होइन, दोमान पाठ हुँदैछ र 14 गते किराँत गुरुहरूबाट सेवा चल्दैछ, त्यहाँ पनि आउनुहोला।
हजुर।
त्यो भने वैदिक सनातन धर्मलाई रक्षा गर्नका लागि गरिएको कर्म हो। यहाँ पितृहरूको लागि एकदम दिव्य भागवत पाठ भइरहेछ होइन। मैले बारम्बार भने नेपालमा धेरै दुर्घटना भयो 81 सालमा, त्यहाँ तमाम नेपालीहरूको मृत्यु भयो। मलाई नाम लिस्ट ल्याइदिनु होला भने कसैले ल्याउनु भएन होइन।
हो।
यहाँ गुरुजीहरू यत्रो धेरैजना हुनुहुन्छ, उहाँहरूले केही सङ्कल्प गरिदिनुहुन्थ्यो, सबैको उद्धार हुन्थ्यो। अब मान्नुहुन्न, धेरै अप्ठ्यारा स्थितिहरू देखा पर्दैछन्। कसैको हुलदुङ्गामा नफसौँ, कसैको हुलदुङ्गामा लागेर आफ्नो जिन्दगीलाई नबिगारौँ। सबैजना सात्विकै सनातन धर्मलाई जोगाउनका लागि भोलिदेखि तपाईँहरू पशुपतिमा आउनुहोला।
गुरु नमस्ते, स्वागत छ यहाँलाई।
जय शम्भो, जय महारुद्र।
हजुर, यति बेला हामी पशुपतिमा छौँ र श्री महारुद्र महोत्सव तथा राष्ट्र शान्तिको महायज्ञ यति बेला पशुपतिमा चलिरहेको छ।
हजुर,
खास कस्तो भइरहेछ यहाँबाट सुरु गरौँ आजको विषय।
राम्रै भइरहेछ।
भक्तजनहरूको कतिको उपस्थित छ?
उच्च व्यक्तित्वहरूको यज्ञमा केही उपस्थितिहरू भइराख्दा हामी खुसी नै छौँ।
दुर्गा प्रसाईद्वारा उद्घाटन गरियो होइन?
हामीले त अब राजा ज्ञानेन्द्रैबाट सोचेको थियो, तर परिस्थिति र बाध्यताले सरकार उता जानुभएको कारणले, पोखरातिर जानुभएको कारणले अब दुर्गा प्रसाई आउनुभयो, ठिक छ।
हजुर, तपाईँले भन्नुभएको थियो बालेन शाहलाई पनि ल्याउने कार्यक्रम छ भन्नुभएको थियो।
बालेन शाहलाई हामीले होइन, बालेन शाह शिवरात्रिसम्म हामी प्रतीक्षामा छौँ, किनकि हामीले गर्न सक्ने सबै काम गरिसकेको छौँ।
महायज्ञमा बालेन शाहलाई किन ल्याउन सक्नु भएन तपाईँले? अर्थात् आउँदै हुनुहुन्छ उहाँ।
यो नौलो र अनौठो काम हो नि त हाम्रो।
हो,
यो हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा हो।
ठ्याक्कै यसले सन्देश दिन खोज्या चाहिँ के हो तपाईँ?
सनातनीहरूलाई एकजुट बनाउने कार्यक्रम हो यो,
ए, यसको मेन उद्देश्य भनेको त्यही हो।
एकै ठाउँ स्थापना गरौँ भन्ने हो।
हजुर।
यहाँ हामी आएका अतिथिलाई बाजा बजाएर सम्मान गर्न पनि सक्दैनौँ, हाम्रो सामान्य तरिकाले चलिरहेको छ। र हामीले यति हो, बालेनदेखि लिएर सामान्य रिक्सा चालकदेखि लिएर बालेनसम्मका मान्छेहरूलाई उपस्थित गराएर एउटा सनातनीको ध्वजा चाहिँ हामीले गाड्न खोजेको त्यही हो।
हजुर। जस्तो यो कार्यक्रम चाहिँ अस्तिदेखि सुरु भइसक्यो तपाईँको होइन, कहिलेसम्म सुचालन हुन्छ यो?
यो शिवरात्रिको दिन भव्य नै हुन्छ हाम्रो कार्यक्रम, बिहानदेखि बेलुकै रातिसम्म हुन्छ र 15 गते 11 बजे हामीले यसलाई विश्राम गर्दैछौँ।
ए हजुर। ए, त्यसो भए लामो कार्यक्रम रहेछ भनौँ न।
हजुर
हजुर, अब विषयवस्तुतिर प्रवेश गरौँ। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन त तपाईँले हेर्नुभयो होला, कस्तो लाग्यो गुरु त्यो?
हजुर हजुर। हामीले यज्ञ सुरु गर्ने दिनै राजाको सम्बोधन आएपछि हामी खुसी नहुने कुरै हुँदैन नि, होइन? राम्रै छ।
हजुर, त्यसले दिन खोजेको सन्देश चाहिँ के हो?
त्यो यस्तो छ, देशको विकराल परिस्थितिलाई हामीले जनताहरूले बुझिरहेका थिए। अब राजाले पनि बुझ्नु भइसके पछाडि चाहिँ केही न केही देशमा अप्ठ्यारै परेछ भन्ने खालको अवस्था राजाले बुझ्नु नै सबैभन्दा ठुलो कुरो हो।
हजुर,
र अब केही न केही खिचडी पाक्दैछ।
त्यसो भए राजा आउने सङ्केत हो त?
अब रिमोट बाहिर छ, रिमोट ट्रम्पले बजाइदिन थालिसके अलिअलि, होइन? अब ओपन मात्रै हुन बाँकी छ, इन गरिसके, होइन? अब अन्तिम रेड बटन दबाउने बित्तिकै सुरु भइहाल्छ।
होइन, त्यति सजिलो छ र भने पूर्व राजा फेरि?
मैले भनिरहेको छु त, ट्रम्पले रिमोट दबाइसके क्या, अब आउँछन् राजा, चिन्तै नलिँदा हुन्छ।
तर पुराना नेताहरू के अरे, पुराना दलका नेता,
ऊ डराएर बिचरा डराएर कति गाह्रो भएको छ उनीहरूलाई अहिले।
पुराना नेताहरू डराइसके पूर्व राजाको सम्बोधन देखेर।
त्यही उनीहरूले ससम्मान राजालाई राजगद्दीमा बसाउनुदेखि विकल्प अब केही पनि छैन क्या।
त्यसो भए पुराना यी दलहरू डराइसके, त्यसो भए काङ्ग्रेस एमालेहरू माओवादी डराइसके पूर्व राजाको सम्बोधन सुनेर।
डराउनु पनि पर्यो नि, बाउसँग छोराछोरी डराएनन् भने त अनि त्यो कामै दिँदैनन्, ती छोराछोरी काम दिन्छन् र दिँदैनन् नि त। राजा भनेको त हाम्रा बा हो नि त, पिताजी हो। पिताजीसँग छोराछोरी डराएपछि मात्रै अलिकति सभ्य संस्कृतिको विकास हुन्छ क्या, संस्कारको विकास हुन्छ। यही कुराहरूलाई मनन चिन्तन गर्न जरुरी छ।
तर पूर्व राजा यसरी खुलेर अब चाहिँ लाग्नु पर्यो सबैजना भनेर पहिले पनि बोल्नु भएको थिएन, तर यो चोटि चाहिँ बोल्नुभयो खास।
अनि हामीले तपाईँलाई पहिलेदेखि भनेको होइन, अब दिन आउँदैछ नजिकिँदैछ भनेर अब आइसक्यो त, यही हो। अब राजा बोल्नुभयो, अब ट्रम्प उताबाट नेपालका भ्रष्टाचारका फाइलहरू खोलिदिन्छन्, खोलिदिइरहेका छन्, अझै के के खोल्ने बाँकी हुन्, यहाँ धेरै अप्ठ्यारो स्थिति
तपाईँले भन्नुभएको थियो अमेरिकामा बस्ने नेपालीहरूलाई धेरै गाह्रो छ भन्नुभएको थियो, अहिले हेर्नुहोस् त।
बेहालै भयो नि, हो त्यही हुने नै त्यही हो क्या, त्यहाँ अवस्थै त्यस्तै छ।
हो, त्यसो भए अबको सम्भावना भनेको पूर्व राजा राज संस्था चाहिँ फर्किन्छ नेपालमा,
फर्किन सक्ने सम्भावना 80%।
देख्नु भएको छ तपाईँले? हजुर, जस्तो यो राजनीतिक माहौल तातिँदै गर्दाखेरि पूर्व राजा पनि बोल्दै गर्दाखेरि अमेरिकामा त्यस्तो नेपालीलाई सङ्कट पर्दै गर्दाखेरि यति बेला मुकुलुङको विषय पनि निकै चर्चामा छ, तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा, त्यहाँ त पुरै हानाहानको स्थिति छ, हेर्नुहोस् त।
मैले पहिले नै भनेको थिएँ क्या, अकबारे खोर्सानी भन्दा जिरे खोर्सानी नि एकदम पिरो हुन्छ क्या। त्यही भएर जिरे खोर्सानीलाई छुनुभन्दा अगाडि अकबारेलाई बुझ्न जरुरी छ क्या, बुझ्नुभयो नि? अकबारे छुँदै चाहिँ छुँदा छुँदै जिरे खोर्सानी नि छुन खोजेपछि हाल त बिहालै भइहाल्छ नि। त्यही भएको अब अवस्था एकदम भयावह छ।
त्यस्तो अब हानाहान नै भयो हेर्नु न, प्रहरी र
त्यही हो, हानाहान भयो। मैले पहिले नै भनिरहेको छु, हानाहान भयो। किन भयो भन्दाखेरि कुरा नबुझेर भयो। त्यही कुरा बुझाउनको लागि हामीले किराँत गुरुकुल खोल्दैछौँ। आउनु, जोडिनु, यज्ञमा सहभागी हुनु, सकेको दान गर्नु, नसके कर्मदान गर्नु, श्रमदान गर्नु भनिरहेको छौँ त। त्यही बचाउनलाई त खोजेको त होइन। हामीले किराँत गुरुकुल कुनै पनि ब्राह्मणको छोरोले बनाउँछु भनेर आजसम्म कोही गुरुहरू बोल्नु भएको थिएन, तर हामी बोलिराख्दा हामीलाई सपोर्ट गर्नु पर्थ्यो, यहाँ हामीले सपोर्टै देखेनौँ। यही उपस्थिति साह्रै कमजोर हो नि त होइन। मान्छे मान सम्मानको लागि यज्ञमा कुद्ने होइन के, कर्म हेरेर यज्ञमा आउने हो नि त। हाम्रो कर्म अशुद्ध छैन, शुद्ध कर्म हो। हामीले गरेको हाम्रो सोच भनेको समाजलाई सत्य मार्गमा हिँडाउने खालको कर्म गरिराख्दा नेपाली जनताहरू, मैले पहिले भनेको नि, यति भ्रष्ट नेपाली जनताहरू छन्। यही कार्यक्रम अरू कोही महाराजजीले मजाले गरेका थिए, गुरुहरूले गरेका थिए भने अथाह भरिन्थ्यो पण्डाल।
तर यहाँ किन भरिएन भन्दा मैले किराँत गुरुकुल बनाउँछु, किराँत गुरुकुल बनाउनु पर्छ, सनातनी एक ठाउँ हुनुपर्छ भन्दा मान्छे आइदिएनन् होइन। यहाँ गुरुजीहरूबाट भागवत पाठ भइरहेछ कुलपितृहरूको लागि, एकदम बिहानदेखि बेलुकासम्म गुरु खाली पेट बसेर भक्तजनको उद्धारका लागि राखिराख्दा आउनु त पर्थ्यो, आइदिएनन्। अनि यिनै नआइसकेपछि यिनीहरूलाई हानि नभएर कसलाई हुन्छ?
त्यसो भए पाथिभरामा जुन आन्दोलन भइरहेछ ती आन्दोलनकारीहरू यति बेला पशुपतिमा यो महायज्ञमा सहभागी हुनुपर्ने हो।
पाथिभारालाई सङ्कट पर्यो भनेर यहाँ चण्डीपाठ गराइदिइरहेछौँ हामीले।
ए तपाईँले यहाँ गराइराख्नु भएको छ यो?
देवीलाई अप्ठ्यारो पर्यो भनेर यहाँ गुरुहरूबाट चण्डीपाठ भइरहेछ। आइदिए हुन्थ्यो नि, सङ्कल्प गरिदिए हुन्थ्यो नि, तमाम भक्तजनहरू आएर
त्यसो भए सहभागी हुन सकेन।
आउनुहुन्न, सकेनन्। हाम्रो नेपालीलाई जति सम्झाए पनि लाग्दैन। राम्रा काममा यिनीहरूको बुद्धि कहिले खुल्दैन, नराम्रा हचुवाका तालका मान्छेहरूसँग सङ्गत गरेका छन्, हिँडेका छन्, उफ्रिएका छन्। तर यो कर्म यहाँ आएर हेर्नु नि, पहिले बुझ्नु, यहाँ आएर यसो गर्नु नि होइन। यो यज्ञमा यज्ञ लगाएर आजसम्म नेपालमा कत्रा कत्रा ठुल्ठुला यज्ञ लाग्यो, भर्खर कोटी होम पनि लाग्यो होइन, सबै के भयो नाफामा गए, उनीहरूको कर्म के हो थाहा छैन।
हजुर।
तर जहिले आजसम्म 3वटा भयो, हामी जहिले घाटामा छौँ है फेरि, बुझ्नुभयो नि होइन।
होइन, कोटियम त घाटामा छ अरे, कोटियम त घाटामा छ अरे भनेर विवरण आइरह।
त्यो त अब उहाँहरूको कुरो हो, तर यस्तो हो क्या, सत्य कर्मको लागि नेपाली जनता किन नआएको, यही मात्रै हो मेरो दुःखको कुरो। यहाँ लागेको छ कि यति राम्रो कर्म भइराख्दा आउनु पर्थ्यो, बुझ्नुभयो नि। हामीले यज्ञ सुरु गरेकै दिन दुर्गा प्रसाई आजसम्म कुनै यज्ञमा जानुहुन्न त्यो आउनुभयो। आजदेखि म बोल्न छोडेँ, यज्ञमै आएर पाइला टेकेर बोल्नुभयो हो। हामीले नेपालका टप लेभलका मान्छेहरू, उच्च स्तरीय व्यक्तित्वहरूलाई ल्याएर हवन गराउने, सङ्कल्प गराउने उद्देश्य हो यो के, बुझ्नुभयो नि। जसले धर्म चाहेको छन्, सनातनी सभ्यता चाहेका छन्, ती सबै व्यक्तिहरू आउनु भन्दाखेरि आउन चाहनुहुन्न भने त्यो हाम्रो गल्ती होइन। भोलि टाउकामा बिड बजेपछि मात्रै थाहा हुन्छ कि हामीले अहिले किन लगाइरहेको छौँ यी अर्थहरू, अनि मात्रै मान्छेले बुझ्छन्, नभए बुझ्न धेरै गाह्रो रहेछ। भोलिदेखि चाहिँ हजुरहरू सबैजना आउनु, यो यज्ञमा सफल बनाऊ यसलाई। यो यज्ञ नेपालकै इतिहासमा पहिलोपल्ट किराँत गुरुकुल एकै ठाउँमा हिन्दू बौद्ध किराँत गुरुकुलको लागि भइसकेपछि आउनु पर्ने जरुरी छ, तर नआएको देख्दा दुःख लागेको छ क्या, बुझ्नुभयो नि।
हजुर।
त्यो
जस्तो यो पाथिभराकै अलिकति विषयलाई जोडौँ होइन, किनकि अलि तातो तातो विषय त्यो पनि छ। अब कसरी समाधान होला त गुरु यो विषय?
अब समाधान हामीले यज्ञबाटै गर्दैछौँ, चिन्ता नलिनु। यो यज्ञ सकिँदा नसकिँदा पाथिभाराको पनि समस्या सकिन्छ, चिन्तै लिनु पर्दैन तपाईँ।
ए पाथिभराको समस्या सकिन्छ यो यज्ञ?
अनि यहाँ गुरुजीहरू ब्रह्मचारी बिहा नगरेका दिव्य गुरुहरूबाट चण्डी पाठ भइरहेको छ। अब चण्डीमा त्यति धेरै शक्ति हुन्छ देवीमा होइन, सबै देवी देवताको शक्तिले चलेको नेपालमा अब सबै थोक यहीँबाट हुने हो, हेर्दै जानु न।
तर राजनीतिक दलले चलाइरहेछन् फेरि,
कसले सब अब सकिन्छ, केही दिन पर्खिनु न।
माओवादी एमालेहरू बनाउनु पर्छ केबल कार।
यो हाम्रो यज्ञ सकिँदा नसकिँदा पाथिभाराको समस्या सकिन्छ, चिन्तै नलिनु। अब
त्यहाँ के केबल कारै बन्छ त?
बन्दैन
बन्छ भनिराख्नु त्यहाँका नेताहरूले भनिराख्नु, योगेश भट्टराईले भनिराख्नु भएको छ।
कसले? दुई चार अब चुनाव जितुन् न बिचराले, अब जाउँ त 84मा चुनाव उठुन् त ल, जित्दैनन्, अब गाह्रो छ। त्यो नि किराँतको भूमिलाई कहिले छुनु हुँदैन, बुझ्नुभयो नि।
हजुर।
त्यस्तो दिव्य स्थानमा केवल कार होइन, राम्रो बाटो त बनाउन सक्नु भएको छैन, के फुर्तिला कुरा गर्नु।
अब अन्तिममा छौँ, अब अन्तिममा यो
त्यो केबल कार बनाउने पैसा हाम्रो फाउन्डेसनलाई दिउँ न, हामी वैदिक सनातन धर्मलाई जोगाउन हिन्दू बौद्ध किराँत गुरुकुल सहित भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार निःशुल्क गरिदिन्छौँ। बुद्धि छैन, हामीले गरेको कर्ममा आउनु नि त्यो फोकट्टे करोडौँ पैसा फाल्नुभन्दा हाम्रो फाउन्डेसनमा दिउँ न, त्यसका ब्याजले हर नेपालीलाई फ्रीमा शिक्षा दिन्छौँ हामी।
हजुर। हजुर। जस्तो यो महायज्ञको बारेमा अलिकता बताइदिनुहोस् न अन्तिममा।
यो महायज्ञ यस्तो महायज्ञ हो जुन महायज्ञले वास्तविक सनातनीहरूलाई जगाउने काम भइरहेको छ र हामी बारम्बार भन्दैछौँ तपाईँहरू आइदिनु होला। भोलि हाम्रो बौद्धिस्ट गुरुहरूबाट, बौद्ध गुरुहरूबाट विभिन्न प्रकारका मनोलमहरू पाठ हुँदैछन् होइन, दोमान पाठ हुँदैछ र 14 गते किराँत गुरुहरूबाट सेवा चल्दैछ, त्यहाँ पनि आउनुहोला।
हजुर। हस् गुरु, यो कतिखेर समय चाहिँ कतिखेर? बिहानको
हाम्रो बिहान 7 बजीदेखि नै सुरु छ, 7 बजीदेखि सुरु छ, बेलुका 4 बजीसम्म हुन्छ।
बिहान 7 बजेदेखि नै।
विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ, सबैले साथ दिइराख्नु भएको छ।
हजुर।
नेपालमा धर्म नमान्ने मान्छेहरू पनि अब यो यज्ञमा आउन थाल्नु भएको छ, आफै बुझ्नु न अब होइन।
ए
यो हाम्रो काम चाहिँ के हो भने वैदिक सनातन धर्मलाई रक्षा गर्नका लागि गरिएको कर्म हो। यहाँ पितृहरूको लागि एकदम दिव्य भागवत पाठ भइरहेछ होइन। मैले बारम्बार भने नेपालमा धेरै दुर्घटना भयो 81 सालमा, त्यहाँ तमाम नेपालीहरूको मृत्यु भयो, मलाई नाम लिस्ट ल्याइदिनु होला भने कसैले ल्याउनु भएन होइन।
हो।
यहाँ गुरुजीहरू यत्रो धेरैजना हुनुहुन्छ, उहाँहरूले केही सङ्कल्प गरिदिनु हुन्थ्यो, सबैको उद्धार हुन्थ्यो। अब मान्नुहुन्न।
हजुर, हस् गुरु, तपाईँ बिजी हुनुहुन्छ, हामीले छोटो समय लियौँ।
ल हामी सबैजना जोग्यौँ।
हस्, धन्यवाद।
नेपालको अवस्था धेरै अप्ठ्यारो छ,